र यो द्वन्द्व दोहोरिने कुराहरू धेरै हदसम्म त्यसलाई हामीले अहिले काबुभित्र नै राखेका छौँ। होस्टिलिटी बढ्दो क्रममा चाहिँ छैन। नन लेथल पर्याप्त भयो भनेदेखि लेथल वेपन्स, घातक हतियारहरू प्रयोगै गर्न नपर्ने अवस्था आउने रहेछ। तर गैर घातक हतियार नै भएन भनेदेखि आफ्नो आत्मरक्षा होस् या अथवा आफूले संरक्षण गर्नुपर्ने, सुरक्षा दिनुपर्ने सम्पत्तिको रक्षाको लागि होस्, उहाँहरूले घातक हतियारको पनि प्रयोग गर्नुपर्ने अवस्था आउने र त्यतिखेर चाहिँ क्षति हुने, मानवीय क्षति हुने त्यो अवस्था रहेछ। अब काम नगर्दा पनि मानवीय क्षति हुन्छ भनेर काम नगर्दा पनि फेरि चाहिँ सरकारी सम्पत्ति लगायत अरू क्षति बढ्ने, उहाँहरूले काम गर्दाखेरि फेरि मानवीय क्षति हुने। अब यो भइसकेपछि गर्ने के? अब जेनजी र चाहिँ दलबिचको द्वन्द्वको कुरालाई हामीले न्यूनीकरण नै गर्दै गएका छौँ। दलीय गतिविधि हुन पाउनुपर्छ, त्यो गर्नु पनि पर्छ, हाम्रो प्रणाली नै त्यही हो, यसमा हामी स्पष्ट छौँ। दलीय गतिविधि शान्तिपूर्ण रूपमा हुनुपर्छ, अहिंसात्मक रूपमा हुनुपर्छ। जे 24 गतेको घटना भयो त्यो 23 गतेको रक्तपातको कारणले गर्दाखेरि त्यसले चाहिँ बढी बल पुगेको हो। त्यस कारणले हिंसा भन्ने कुरा, यो रक्तपात, यो रगत बग्ने कुरालाई हामीले सधैँलाई रोक्नुपर्छ। त्यो चाहिँ हामीले राजनीतिक हिंसालाई रोक्न नै सफल भएका छौँ अहिलेसम्म, केही छिटफुट बाहेक। माथिबाट कुनै हस्तक्षेप गर्दै हुन्थ्यो भन्ने जुन अपेक्षा रहन्छ, त्यो अपेक्षाप्रति चाहिँ मेरो त्यति सहमति चाहिँ छैन। कानुनले नै अधिकार दिएपछि त्यही निकायले, त्यही अधिकारीले नै अधिकार प्रयोग गर्नुपर्छ। त्यसमा केही त्रुटि भएको छन् भनेदेखि त्रुटि सच्याउने मेकानिजम छन्, त्यसैले नै सच्याउनुपर्छ। राष्ट्रिय झन्डाको दुरुपयोग यो एकदम चिन्ताको विषय बनेको छ। राष्ट्रिय झन्डा ओढेर देशका धरोहरहरूमा आगोजनी गर्ने, लुटपाट गर्ने कुराहरू, व्यक्तिगत सम्पत्ति, घर सम्पत्ति डढाउने, लुटपाट गर्ने कुराहरू त्यो कुनै आन्दोलनको सिम्टमभित्र पर्दैन। त्यसलाई चाहिँ निरुत्साहित नै गर्नुपर्छ। त्यसलाई हामीले सचेतना फैलाएर रोकथाम गर्ने कुरादेखि लिएर गम्भीर अवस्था छन् भनेदेखि त्यसलाई कानुनको दायरामा ल्याएर नियन्त्रण र सजायको भागी पनि बनाउनु पर्ने हुन्छ। सम्पत्ति सार्वजनिक नगरेको कुरा, सम्पत्ति विवरण, यसमा मेरो त अब यहीँबाट अहिले भन्नुभयो भने म भन्न तयार छु, मैले बुझाइसकेको छु। तर सामूहिकतामा ठेस नपुगोस् भनेर मात्रै मेरो कुरा त्यही बन्द नै छ अहिले। हो, त्यो भिडियो चाहिँ म बोलेको एउटा मान्छे म पनि हो, तर मैले बोलेकोमा मैले त्यस्तो अन्यथा बोलेको छैन। त्यसमा मान्छेको क्याजुअलिटी चाहिँ त्यो होइन, त्यो आगजनी भएको पनि बेठिक छ र त्यो चाहिँ मान्छेको क्याजुअलिटी हुनु पनि हुँदैन भन्ने कुरा नै मैले त्यहाँ बोलेको छु र त्यही मकसदले नै त्यहाँ मेरो उपस्थिति। जेनजी युवा पुस्ताद्वारा भएको प्रदर्शनका क्रममा मुलुकका विभिन्न भागमा सुरक्षा निकायको साथबाट हराएका हतियार र खरखजना फिर्ता ल्याउन सबै सुरक्षा निकायहरूले सूचना आदान प्रदान गरी कार्ययोजना बनाई संयुक्त रूपमा प्रभावकारी सेक्युरिटी अपरेसन सञ्चालन गर्न जिल्ला सुरक्षा समितिलाई निर्देशन दिई कार्यान्वयन गरिएको हालसम्म 723 थान हतियार फिर्ता ल्याइएको। जेनजी आन्दोलनको क्रममा कारागार तथा बन्दीगृहबाट भागेका फरार भएका 14,554 कैदीबन्दी मध्ये 9,697लाई फिर्ता ल्याइसकिएको छ। साथै बाँकी 4,857 कैदीबन्दीलाई फिर्ता ल्याउन विशेष अपरेसन सञ्चालन गरिएको छ। भाद्र 23 र 24 गतेको घटनासँग सम्बन्धित अपराधमा संलग्न मध्ये कुल 595 जनालाई पक्राउ गरिएको तथा 283 जनालाई विभिन्न कसुरमा मुद्दा दर्ता गरिएको अवस्था रहेको छ। आगामी निर्वाचनको समयमा सेना परिचालनको लागि रक्षा मन्त्रालयमा लेखी पठाई राष्ट्रिय सुरक्षा परिषदबाट निर्णय समेत भइसकेको अवस्था छ। जिल्लागत र प्रदेशगत सुरक्षा चुनौतीहरू र अवस्थाको जानकारीका साथै सुरक्षा तयारीका लागि सातै प्रदेशमा निर्वाचन लक्षित प्रदेश स्तरीय सुरक्षा गोष्ठी गर्ने केन्द्रीय सुरक्षा समितिको निर्णय बमोजिम लुम्बिनी प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठी सम्पन्न भइसकेको र बाँकी प्रदेशहरूमा पनि पौषभित्र सम्पन्न गर्ने गरी तयारी भइरहेको अवस्था छ। निर्वाचनलाई ध्यानमा राख्दै सुरक्षा निकायको सुदृढीकरणको लागि नेपाल प्रहरीतर्फ नियमित बजेटबाट 156वटा र थप बजेटबाट 106वटा गरी कुल 262 थान सवारी, सशस्त्र प्रहरीतर्फ नियमित बजेटबाट 59वटा र थप बजेटबाट 50वटा गरी कुल 109 सवारी र राष्ट्रिय अनुसन्धान विभागतर्फ थप 6वटा सवारी खरिदको लागि स्रोत सुनिश्चित गरी खरिदको प्रक्रिया अगाडि बढाइएको छ। जेनजी युवा पुस्ताद्वारा भएको प्रदर्शन पश्चात विकसित भएको घटनाक्रम र परिवर्तनसँगै समाजमा घट्ने र घट्न सक्ने उच्छृङ्खल गतिविधिहरू भए गरेको देखिएमा अथवा केही समस्या परेमा सोको सहजीकरण गर्न मोबाइल नम्बर 9851360603 सहितको सहायता कक्ष हेल्प डेस्क गृह मन्त्रालयमा स्थापना गरिएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनलाई लक्षित गर्दै तथा देशको समग्र शान्ति सुरक्षालाई ध्यानमा राख्दै यो सरकार बने यता असोजमा 2 पटक र कार्तिकमा 2 पटक गरी कुल 4 पटक केन्द्रीय सुरक्षा समितिको बैठक बसी निर्वाचन सुरक्षा रणनीति निर्माण लगायतका जम्मा 20वटा निर्णयहरू भएका छन्। विभिन्न समूहहरूले विविध माग राखी प्रदर्शन, धरना, विरोध, जुलुस लगायत गरिरहेको गतिविधिहरूको सूक्ष्म निगरानी गर्ने साथै समन्वयात्मक रूपमा प्रभावकारी सुरक्षा व्यवस्था मिलाइएको छ। कर्मचारीहरूलाई आवश्यक पर्ने बन्दोबस्तीका सामानहरू खरिद व्यवस्थापन गर्ने कार्य भइरहेको छ। आगामी निर्वाचनलाई लक्षित गरी म्यादी प्रहरी भर्ना गर्ने योजना अघि बढाइएको छ। गत आर्थिक वर्षमा बाढी पहिरो भूकम्पबाट भएको क्षति। आर्थिक वर्ष 81-82 मा बाढी पहिरो, भारी वर्षा, चट्याङ, आगलागी, सर्पदंश, वन डढेलो, जनावर आक्रमण, हावाहुरी, लेक लागि र सडक दुर्घटनामा परी 3197 जनाको मृत्यु, 48 जना बेपत्ता, 45,982 जना घाइते, 17,639 घर परिवार प्रभावित र 2 अर्ब 75 करोड 26 लाख 80 हजार 674 बराबरको धनजनको क्षति भएको तथ्याङ्क सङ्कलन गरिएको छ। मनसुनजन्य विपदबाट भएको मानवीय क्षतितर्फ कुल मानवीय क्षतिको 76% अर्थात् सबैभन्दा बढी बाढी पहिरोबाट भएको देखिन्छ। आर्थिक क्षति अन्तर्गत सर्वाधिक क्षति बाढीबाट भएको, जुन मनसुनजन्य विपदबाट भएको कुल नोक्सानीको करिब 72% रहेको छ। त्यसैगरी पुनर्निर्माण र पुनर्स्थापना सम्बन्धमा भएको प्रगति। विगतका घटनामा छिटो र प्रभावकारी प्रतिकार्यका लागि प्राधिकरणका यो विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी प्रमुखको संयोजकत्वमा मनसुन प्रतिकार्य कमान्ड पोस्ट गठन भई कार्यान्वयन गरिएको। गृह प्रशासन सुधार कार्ययोजना 2078 अन्तर्गत 77 जिल्लामा नै जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्र DEOC स्थापना गरी 24 घण्टा सञ्चालन हुने व्यवस्था गरिएको छ। विस्थापितहरूलाई प्रदान गरिने क्षतिपूर्ति एवं राहत वितरणलाई समन्वयिक बनाउँदै राहतमा सबैको समान पहुँच स्थापित गर्नका लागि विपद संवेदनशील सामाजिक सुरक्षा तथा राहत वितरण मापदण्ड 2081 तर्जुमा गरी कार्यान्वयन भएको छ। भूकम्प, बाढी, पहिरो, आगलागी वा अन्य कुनै पनि विपदको कारण क्षति पुगेको घर परिवारको पुनर्स्थापनाको कार्य प्रभावकारी बनाउन प्राधिकरणले विपद प्रभावित निजी आवास प्रबलीकरण, पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 बमोजिम पुनर्स्थापनाको कार्य सञ्चालन भइरहेको छ। पुनर्लाभ योजना अन्तर्गत विषयगत मन्त्रालयहरूको तथ्याङ्कको आधारमा 1,20,913 संरचनामा क्षति भएको ठहर भएको र त्यसैको आधारमा रु 1 खर्ब 9 अर्ब 22 करोड लागतको पश्चिम नेपाल भूकम्प तथा 2081 सालको मनसुनजन्य विपद पश्चातको पुनर्लाभ, पुनर्निर्माण तथा पुनर्स्थापना योजना 2081-82 देखि 2083-84 तर्जुमा भई कार्यान्वयन भइरहेको छ। डोटी केन्द्रबिन्दु र जाजरकोट केन्द्रबिन्दु बनाई गएको भूकम्प र त्यसको पराकम्पबाट क्षति पुगेको मध्ये 43,439 घरधुरीको विस्तृत क्षति आकलन डिटेल्ड ड्यामेज एसेसमेन्ट DDA सम्पन्न भई रिकन्स्ट्रक्सन MIS सिस्टममा प्रविष्ट गरिएको। रिकन्स्ट्रक्सन MIS सिस्टममा प्रविष्ट गरिएको। निजी आवास निर्माणको काम अगाडि बढाउनको लागि जाजरकोट, अछाम र बझाङमा जिल्ला भूकम्पीय पुनर्निर्माण तथा पुनर्स्थापना आयोजना कार्यान्वयन इकाइको स्थापना गरी निजी आवास पुनर्निर्माणको कार्य सञ्चालन भइरहेको। विपदको क्षेत्रमा चालु आर्थिक वर्षमा र हालसम्म भएका थप कार्यहरू। विपदबाट प्रभावित घर परिवारलाई अस्थायी आवास निर्माण अनुदान मापदण्ड 2081लाई संशोधन गरी घटना घटेको मितिले 90 दिनभित्र अनुदान प्राप्तिको लागि सम्झौता गरिसक्नुपर्ने र 180 दिनभित्र निर्माण अन्तिम किस्ता भुक्तानीको लागि पेश गरिसक्नुपर्ने व्यवस्था थप गरिएको छ। यो पछिल्लो समय खास गरेर इलाममा बाढी गयो, त्यसलाई हामीले विशेष रूपमा सम्बोधन गरेका छौँ। इलाम बाढीमा 39 जनाको मृत्यु भएको र 1 जना बेपत्ता रहनु भएको छ। 2082 असोजमा आएको बाढीले प्रभावित इलाम जिल्लालाई सङ्कटग्रस्त घोषणा गरी क्षतिका आधारमा स्थानीय तहहरूलाई अति प्रभावित, प्रभावित र सामान्य प्रभावितमा वर्गीकरण गरिएको छ। इलाममा बाढीमा मृतक र बेपत्ताका 40 परिवारलाई प्रति परिवार 2 लाखका दरले राहत प्रदान गरिएको छ। इलाम जिल्लामा 400 जना लाभग्राहीको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता रकम जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरिएको छ। इलामका 10 पालिकाहरूमध्ये 5वटा पालिकाहरूमा प्रति पालिका 60 लाख, 3वटा पालिकाहरूमा प्रति पालिका 50 लाख र बाँकी पालिकाहरूमा प्रति पालिका 40 लाख गरी जम्मा 5 करोड 30 लाख रकम विपद प्राधिकरणबाट जिल्ला विपद व्यवस्थापन कोषमा पठाइसकिएको छ। साथै तत्काल राहतका लागि जिल्ला विपद कोषमा रहेको रकमको खर्च सहमति प्रदान गरिएको साथै थप 70 लाख रकम निकासा गरिएको छ। चालु आब आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम तथा बजेटमा उल्लेखित गृह मन्त्रालयसँग सम्बन्धित मुद्दाहरूको कार्यान्वयन अवस्था सारांशमा प्रस्तुत गर्न चाहन्छु। नीति तथा कार्यक्रममा उल्लेख भएको व्यवस्था यस प्रकार रहेको छ। किसानले प्राप्त गर्ने सेवा सुविधालाई राष्ट्रिय परिचय पत्रमा आबद्ध गरिने, सामाजिक सुरक्षा भत्ता निर्वाचन आयोग लगायत 11वटा निकायसँग अन्तर आबद्धता भइसकेको, स्वास्थ्य बीमा बोर्ड लगायत 5वटा निकायहरूसँग आबद्धताको लागि परीक्षण भइरहेको अवस्था छ। नीति तथा कार्यक्रममा रहेको व्यवस्थामा पश्चिम नेपालको भूकम्प, मनसुनजन्य विपद र अन्य प्राकृतिक प्रकोपबाट क्षतिग्रस्त निजी आवास, पुरातात्विक सम्पदा तथा सार्वजनिक संरचनाहरूको प्रबलीकरण, पुनर्निर्माण र पुनर्स्थापनाको कार्यलाई द्रुत गतिमा अगाडि बढाइनेछ। कार्यान्वयनको अवस्थामा र प्रगतिको अवस्थामा निजी आवास पुनर्निर्माण तथा पुनर्स्थापना गर्नका लागि 361 जना विपद प्रभावित लाभग्राहीलाई अनुदान रकम वितरण गरिएको। इलाम जिल्लामा 209 जना लाभग्राहीको अस्थायी आवास निर्माणका लागि पहिलो किस्ता रकम जिल्ला विपद व्यवस्थापन कोषमा निकासा गरिएको। नीति तथा कार्यक्रमको व्यवस्थामा विपदको पूर्व सूचना प्रणाली विकास गरी क्षति न्यूनीकरण गरिनेछ। विपद व्यवस्थापन तथा प्रतिकार्यमा संलग्न हुने जनशक्तिको क्षमता विकास र सुरक्षित प्रविधिको अवलम्बनमा जोड दिइनेछ। कार्यान्वयनको अवस्था र प्रगति। विपदको समयमा प्रतिकार्यको लागि 23वटा कृत्रिम घटना अभ्यास सञ्चालन गरिएको। बहु प्रकोपीय विपद पूर्व चेतावनी multi hazard early warning system विकासको लागि आवश्यक गृह कार्य अगाडि बढाइएको छ। अध्यागमन प्रणालीलाई सरल, सुरक्षित र भरपर्दो बनाउन आधुनिक प्रविधिको उपयोग गरिनेछ भन्ने नीति तथा कार्यक्रम रहेको छ भने त्यसको कार्यान्वयन अवस्था र प्रगतिमा विदेशी नागरिकको नेपाल बसाइको अभिलेख र अनुगमनको लागि सूचना प्रणालीको विकास गरिएको छ। पदयात्रा अनुमति प्रणालीलाई पूर्ण अनलाइन माध्यमबाट कार्यान्वयनमा ल्याइएको छ। मुलुकलाई सम्पत्ति शुद्धिकरणको सघन निगरानी सूचीबाट निर्धारित समय अगावै बाहिर निकाल्न र भविष्यमा यस्तो अवस्था आउन नदिन सम्पत्ति शुद्धिकरण तथा आतंककारी कार्यमा वित्तीय लगानी निवारण सम्बन्धी राष्ट्रिय रणनीति तथा कार्ययोजना कार्यान्वयन गरिनेछ भन्ने नीति तथा कार्यक्रम रहेकोमा कार्यान्वयनको अवस्था यस प्रकार रहेको छ। ग्रे लिस्टबाट बाहिरिने शीघ्र सुधारात्मक क्रियाकलापको विस्तृतीकरण 2082मा उल्लेख भएका गृह मन्त्रालय अन्तर्गतका क्रियाकलापहरू निर्धारित समय अवधि अनुरूप अगाडि बढाइएको छ। अन्तर सम्बन्धित निकायहरूसँग आवश्यक समन्वय भइरहेको छ।
कारागारलाई सुधार गृहमा रूपान्तरण गर्न भौतिक पूर्वाधार विकास, सिपमूलक तालिम, उद्यमको लागि सहयोगी वातावरण र मनोसामाजिक परामर्श उपलब्ध गराइनेछ। खुला कारागारको अवधारणा कार्यान्वयन गर्दै लगिनेछ। निर्माणाधीन कारागारहरूको भौतिक पूर्वाधार विकास गरी सञ्चालनमा ल्याइनेछ भन्ने नीति तथा कार्यक्रम रहेकोमा कार्यान्वयनको अवस्था र प्रगति यस प्रकार रहेको छ। कारागारलाई सुधार गृहमा रूपान्तरण गर्न 12 जिल्लाका कारागार कार्यालयहरूमा मनोसामाजिक परामर्श दिने कार्य सम्पन्न गरिएको छ। बाँकी कारागारहरूमा कार्यक्रम कार्यान्वयन गर्ने व्यवस्था मिलाइएको छ। कारागारलाई सुधार गृहमा रूपान्तरण गर्न नियमावली स्वीकृतिका लागि आवश्यक तयारी भइरहेको अवस्था रहेको छ। चुनावसँग सम्बन्धित रहेर चुनाव हुन्छ कि हुँदैन भन्ने कहीँ कतै आशंकाहरू, खास गरेर शान्ति सुरक्षाको कारणले कतै केही बाधा व्यवधान छन् कि भन्ने कुराहरू नआएका होइनन्, आइराखेकै छन्। हजुरहरूले पनि मुख्य रूपमा शान्ति सुरक्षाको अवस्था के छ, गृह मन्त्रालयले यसमा के कस्तो कामहरू गरिराखेको छ, कति प्रतिबद्ध छ भन्ने मुख्य एउटा जिज्ञासा रहेको छ। गृह मन्त्रालयले सुरुदेखि नै, हामी जहिलेदेखि आयौँ, आउँदाको बखतमा त द्वन्द्व हिंसा फेरि दोहोरिन्छ कि भन्ने बढी त्रास थियो हामीलाई। स्थिति सामान्यीकरण गर्ने, स्थितिलाई जसरी पनि सामान्यीकरण गर्ने, त्यो होस्टिलिटीको अवस्था चाहिँ निरन्तर नहोस्, त्यो चाहिँ तत्काल रोकियोस् र होस्टिलिटी रोकिसकेपछि त देशको विद्यमान कानुन जे छ, विधिको शासन मुताबिक चल्नुपर्ने कुराहरू, ल एन्ड अर्डरको कुराहरू यथावत रूपमा चल्नुपर्छ भन्ने त्यो प्राथमिकतामा हामीले काम गर्दै आएका हौँ। र यो द्वन्द्व दोहोरिने कुराहरू धेरै हदसम्म त्यसलाई हामीले अहिले काबुभित्र नै राखेका छौँ। होस्टिलिटी बढ्दो क्रममा चाहिँ छैन, घट्दै घट्दै अब अहिले त दल र जेनजीको बिचमा पनि संवाद भइराखेको छ। सरकारको पहलबाट पनि भयो, राष्ट्रपतिज्यूको पहलबाट पनि भयो र अहिले स्वयं चाहिँ दलको पहलमा वा जेनजीहरूको पहलमा पनि कतिपय औपचारिक र अनौपचारिक संवादहरू भइराखेका छन्। यहाँसम्म आइपुग्नु पनि एउटा राम्रै पक्ष हो, एउटा सफलता नै हो भन्ने मैले महसुस गरेको छु। यसमा हामीले पनि त्यही एप्रोचमै काम गरेको, गृह मन्त्रालयले सुरुदेखि नै त्यही एप्रोचमा काम गरेको। अझै केही विषयवस्तुहरू छन्, अझै संवाद चाहिँ मूल नेतृत्व तहसम्म चाहिँ पुगेको छैन। त्यो एउटा अवस्था बाहेक अरू हिसाबले हेर्दाखेरि सबै राजनीतिको सबै तह तब्कामा बहस छलफलहरू चाहिँ अगाडि बढेका छन्। त्यसलाई हामीले अझै गति दिनेछौँ भन्ने मैले प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अहिले चुनावको वातावरण बन्नेतर्फ नै गएको छ। लगभग अब सबै दलले नै अब दल दर्ता गर्नुभयो, जो चाहिँ चुनावमा सहभागी हुन्छु भनेर अहिलेदेखि नै डिक्लेयर गर्नुभयो, अब उहाँहरूले चुनावतर्फ जाने नै विचारले त्यो गर्नुभएको छ। अब सरकारले अब यो कुरा बुझ्यो, अब सरकारले यही ढङ्गले नै काम गर्छ, जसरी पनि चुनाव गर्ने र त्यो शान्तिपूर्ण रूपमा गर्ने, निष्पक्ष रूपमा गर्ने र मन्त्रीहरूको भूमिका पनि त्यस्तै हुन्छ भन्ने जुन अपेक्षा छ। दलीय नभएर यो चाहिँ गैरदलीय सरकार हो। गैरदलीय सरकार भइसकेपछि हामीले त्यही खालको भूमिका खेल्नुपर्छ भन्ने यहाँहरूको अपेक्षा छ। मैले त त्यही नै डिक्लेयर नै गरिसकेको छु, जुन कुरा यहाँहरूले पनि मनन गरिदिनु भएको रहेछ, मलाई एकदमै खुसी लाग्यो। यसको मतलब अरूलाई पनि त्यो सन्देश जाओस् भनेर हो भन्ने लाग्छ, अरूलाई पनि त्यो सन्देश जानेछ। प्रत्येक मन्त्रीज्यूले आफैले विचार गर्नुपर्ने विषय हो। हामीले पक्षधरता नलिइकन निष्पक्ष, धाँधली रहित, शान्तिपूर्ण वातावरणमा चुनाव गराउनु पर्ने दायित्व रहेको छ। अब यसमा खास गरेर यो लुटिएका हतियारको सम्बन्धमा धेरै कुरा उठेको छ। अहिले बाहिर कति हतियार छन् भन्ने कुरा चाहिँ हाम्रो यो सुरक्षा सम्बन्धी प्रोटोकलको कारणले सङ्ख्या चाहिँ नभनौँ भन्ने नै कुरा छ। त्यो हामीले सङ्ख्या भनेका छैनौँ। धेरैजसो हतियारहरू फिर्ता भइसकेको छन्। फिर्ता नभएको हतियारमा केही चाहिँ जलेका छन्, केही चाहिँ अब खोलामा बगाइदिएको पनि हुनसक्छ ठुलो हतियारहरू। अनि हराएको मध्ये कतिपय अब यो टियर ग्यास हान्नेसँग सम्बन्धित त्यो खालको बन्दुकहरू, साना हतियार र कतिपय चाहिँ अलि त्यो लामो हतियार, अलि घातक हतियार छ।
8 पनि चाहियो। एउटा पनि वा दुईवटा
त्यसमध्ये चाहिँ अब टियर ग्यासको सङ्ख्या पनि बढी नै छ। टियर ग्याससँग सम्बन्धित हतियारको त्यो सङ्ख्या पनि बढी नै छ भनेर भन्नुभएको छ। एक्चुअल डाटा चाहिँ हामीले पनि हेरेका छैनौँ, खासमा समग्रतामा हाम्रो सुरक्षाकर्मीहरूले भन्नुभएको छ।
And two.
र बाहिर रहेको कैदी बन्दीहरूको सम्बन्धमा हेर्दाखेरि सङ्ख्या त त्यही नै हो, 4857। त्यसमध्ये कस्तो कस्तो खालका कैदी बन्दीहरू हुनुहुन्छ भनेर पनि मैले लिस्ट मगाएको थिएँ, आज त्यो छुटेछ, पछि सभापतिज्यू मार्फत हामीले उपलब्ध गराउन पनि सक्छौँ। खास गरेर हत्यामा संलग्न, यो हत्या, अङ्गभङ्ग यस्तो खालको गम्भीर खालको अपराधमा संलग्नहरूको सङ्ख्या चाहिँ अलिक कम नै छ। लागु औषधको सबभन्दा धेरै छ, त्यसपछि जबरजस्ती करणीको छ, ब्याङ्किङ कसुर लगायतको छ। त्यस कारणले हेर्दाखेरि अहिले त्यही नै कारणले चाहिँ चुनाव बिथोलिन्छ भन्ने तहमा चाहिँ हामी त्यो टुङ्गोमा चाहिँ पुगेका छैनौँ। हतियार र कैदी बन्दीकै कारणले त्यसलाई हामीले स्पेसल अपरेसन नै चलाएर रिकभरीको डेटालाई हामीले एकदम इम्प्रुभ गरेका छौँ। पछिल्लो समय हतियारको रिकभरी पनि बढेको छ, दिनदिनै जस्तो समाचार आइराखेको छ। कैदी बन्दीको पनि पहिलाभन्दा सङ्ख्या बढ्दो छ। पहिला पहिला दिनमा 15-16 जनाको दरले थियो भने पछिल्लो समय त एकै दिनमा 35 जना पनि हामीले फिर्ता ल्यायौँ। त्यस कारणले यो चाहिँ सुदृढ हुँदै गएको छ, थप सुदृढ बनाउने प्रयास गर्छौँ। यसमा हजुरहरूको जे चाहिँ निर्देशन हुन्छ त्यो निर्देशनलाई हामीले हुबहु पालना गर्छौँ। अब कतिपय कुराहरू यो शक्ति पृथकीकरणको सिद्धान्त बमोजिम आएका छन्, जस्तो बजेट, संसदले बजेट पारित गर्ने, त्यसै गरेर संसदले ऐन पनि बनाउने, अनि पछि चाहिँ सरकारले त्यसलाई हेरफेर गर्ने भन्ने कुरा जुन आएको छ, सिद्धान्त त यहाँहरूले भन्नुभएको कुरामा मेरो कुनै पनि विमति छैन। यो कुरा मैले सम्बन्धित ठाउँमा सम्बन्धित मन्त्रीज्यू समक्ष पनि यो कुराहरू म पुर्याउँछु। यसलाई यो चाहिँ विधिको शासन बमोजिम, शक्ति पृथकीकरण बमोजिम जे हुनुपर्ने हो त्यही हुने सन्दर्भमा मेरो आफ्नो पनि पहल रहनेछ। धेरै महत्त्वपूर्ण रूपमा उठाउनु भएको कुरा मनोबलको, प्रहरीको मनोबलको कुरा छ। प्रहरीको मनोबल बढाउने सम्बन्धमा उहाँहरूलाई जसरी चाहिँ उहाँहरूको आफ्नो कार्यालयबाट पनि विस्थापित गरियो, अहिले चाहिँ त्यो कार्यालयहरू पुनर्स्थापित भएका छन्। 450 भन्दा बढी कार्यालयहरूमा क्षति भएको थियो, विस्थापित हुनुभएको थियो र पुनर्स्थापित हुने क्रममा स्वयं नागरिकले नै सहयोग गर्नुभयो। अधिकांश कार्यालयहरू नागरिककै सहयोगमा मर्मत भए, पुनर्निर्माण भए र उहाँहरूले कार्यालय सञ्चालन गर्नुभएको छ। त्यसकारणले नागरिकले पनि प्रहरीलाई अहिले माया गरिरहेको अवस्था छ। यो प्रहरी चाहिँ नभई नहुने संयन्त्र हो। प्रहरी भएन भने हामी सधैँ असुरक्षित हुन्छौँ भन्ने भावना उहाँहरूको पलाएको छ। त्यही हिसाबले उहाँहरूले सहयोग पनि गरिरहनु भएको छ। यसमा सरकारले पनि थप चाहिँ प्राथमिकतामा राखेर काम गरिरहेको छ। उहाँहरूको जुन चाहिँ लोजिस्टिकसँग सम्बन्धित, उहाँको सेवा सुविधासँग सम्बन्धित विषयवस्तुहरूलाई हामीले उच्च प्राथमिकतामा राखेका छौँ। स्वयं प्रहरी सङ्गठनबाट आएका फाइलहरूलाई हामीले त्यसलाई धेरै विलम्ब नगरिकन फटाफट अगाडि बढाइदिने, उहाँहरूको जे निड हो उहाँहरू आफैले प्रस्ताव गर्नुहुन्छ र त्यसलाई हामीले अर्थ मन्त्रालयको सहमति लिएर क्याबिनेटसम्म पुर्याउनु पर्ने विषय अथवा मन्त्रालयबाट टुङ्गाउनु पर्ने विषय हामीले तदारुकताका साथ त्यसलाई टुङ्गाएका छौँ। त्यसमा हामीले धेरै सुदृढ गरेका छौँ। नेपाल प्रहरीको खास गरेर रासनमै पनि कमी रहेछ, काम सबभन्दा बढी चाहिँ, हुन त काम सबैको उत्तिकै महत्त्वपूर्ण हो, तर कार्यक्षेत्रमा निरन्तर खटिरहनु पर्ने, धेरै दबावमा काम गर्नुपर्ने भए पनि नेपाल प्रहरीको रासन अलिक कम रहेछ। त्यो रासनलाई समान बनाउने, त्यसलाई अलि बढोत्तरी गर्ने सम्बन्धमा अहिले अध्ययन पनि भएको थियो। त्यो अध्ययन बमोजिम विभिन्न विकल्पमा सुझावहरू आएका छन् र त्यसमध्ये कुन विकल्पमा जाने भनेर अहिले अर्थ मन्त्रालयले विचार गरिरहेको छ। त्यो हुँदा बित्तिकै रासनमा रहेको जुन घटी बढी छ त्यसलाई हामीले समान बनाउने छौँ। अरू इक्विपमेन्टहरूको सम्बन्धमा पनि खास गरेर यो क्षति चाहिँ बढी किन हुँदो रहेछ, मानवीय क्षति भन्ने कुरालाई हामीले गहिरेर हेर्दाखेरि लेथल र नन लेथल दुई प्रकारको वेपनहरू मध्ये चाहिँ नन लेथल पर्याप्त भयो भनेदेखि लेथल वेपन्स, घातक हतियारहरू प्रयोगै गर्न नपर्ने अवस्था आउने रहेछ। तर गैर घातक हतियार नै भएन भनेदेखि आफ्नो आत्मरक्षा होस् या अथवा आफूले संरक्षण गर्नुपर्ने, सुरक्षा दिनुपर्ने सम्पत्तिको रक्षाको लागि होस्, उहाँहरूले घातक हतियारको पनि प्रयोग गर्नुपर्ने अवस्था आउने र त्यतिखेर चाहिँ क्षति हुने, मानवीय क्षति हुने त्यो अवस्था रहेछ। त्यस कारणले अहिले गैर घातक हतियारहरू, इक्विपमेन्टहरूमा जोड दिनुपर्छ भनेर हामीले त्यसको खरिदलाई अगाडि बढाएका छौँ। त्यसमा चाहिँ अरू मित्र राष्ट्रबाट पनि सहयोग प्राप्त हुने अपेक्षासहित हामीले त्यसमा पनि अगाडि बढाएका छौँ। आगामी दिनमा त्यसमा यो नीतिगत हिसाबले नै गैर घातकमा जोड दिने र चाहिँ प्रहरीलाई डिप्लोय गर्दाखेरि पनि जनपद प्रहरी र सशस्त्र प्रहरीको डिप्लोइमेन्ट गर्दाखेरि जे त्यसको पद्धति हो, जुन पद्धति बमोजिम डिप्लोय हुनुपर्ने थियो त्यही पद्धति बमोजिम नै डिप्लोय गर्नुपर्छ। यसो गर्दाखेरि मानवीय क्षति भएको कारणले बढी अहिले चाहिँ हतोत्साही हुनु परेको हो। खास गरेर अब काम नगर्दा पनि मानवीय क्षति हुन्छ भनेर काम नगर्दा पनि फेरि चाहिँ सरकारी सम्पत्ति लगायत अरू क्षति बढ्ने, उहाँहरूले काम गर्दाखेरि फेरि मानवीय क्षति हुने। अब यो भइसकेपछि गर्ने के भनेर उहाँहरूलाई एउटा अलमलको अवस्था छ। यसले गर्दाखेरि मोराल भन्ने कुरा त्यहाँबाट पनि आउँदो रहेछ। यस्तै कुराहरू कतिपय अब यहाँ सरकारी कर्मचारीलाई पनि हुँदो रहेछ। काम गरे पनि अख्तियारले, अरू नियामक निकायहरूले, ओभरसाइट एजेन्सीले हेर्ने, त्यसको एक किसिमको अर्थ हुने। अब काम नगर्दा पनि काम रोकियो, फेरि चाहिँ बजेटहरू कार्यान्वयन नै भएन, प्रगति केही देखिएन भन्ने यो खालको अवस्था सबैतिर रहेछ। खास गरेर यो फोरममा चाहिँ यस्ता विषयवस्तुहरू अझै गहन रूपमा छलफल हुनुपर्छ जस्तो लाग्छ संसदीय समितिमा, संसदमा। प्रहरीको एउटा त्यो अवस्था छ। अब प्रहरीको मनोबल बढाउने सम्बन्धमा अहिले मूल रूपमा उहाँहरूलाई हामीले यो चाहिँ बढुवा गर्दाखेरि, सरुवा गर्दाखेरि कुनै पनि खालको पक्षपात हामीले गरेको छैन र उहाँहरू परिचालन हुँदाखेरि पनि हामीले त्यस्तो पक्षपात गरेको छैन। मुख्य रूपमा भन्दाखेरि मोराल बढ्ने चाहिँ त्यहाँबाट हो जस्तो लाग्छ मलाई। सेवा सुविधाहरू चाहिँ कुरा त छँदैछ, तर उहाँहरूलाई हेर्ने उहाँहरूको डिग्निटी, मुख्य कुरा चाहिँ उहाँहरूको डिग्निटी हो, उहाँको मर्यादाको कुरा हो, उहाँको प्रतिष्ठाको कुरा हो। त्यसमा अहिले वर्दीको प्रतिष्ठा बढाउने काम नै हामीले गरेका छौँ। उहाँहरूले कहीँ पनि अपमानित हुनु पर्दैन, उहाँहरूलाई हामीले दुरुपयोग पनि गर्दैनौँ र उहाँहरूले पेसागत स्वतन्त्रता, स्वायत्तता पाउनुहुन्छ, त्यसमा हामीले विशेष रूपमा जोड दिएका छौँ। त्यो चाहिँ उहाँहरूले पनि महसुस गर्नुभएको अवस्था छ। अब जेनजी र चाहिँ दलबिचको द्वन्द्वको कुरालाई हामीले न्यूनीकरण नै गर्दै गएका छौँ। दलीय गतिविधि हुन पाउनुपर्छ, त्यो गर्नु पनि पर्छ, हाम्रो प्रणाली नै त्यही हो, यसमा हामी स्पष्ट छौँ। दलीय गतिविधि शान्तिपूर्ण रूपमा हुनुपर्छ, अहिंसात्मक रूपमा हुनुपर्छ। अहिलेको विशेष परिस्थिति भए हुनाले सकभर टडक भडक अलि नगरिकन, उक्साहट नगरिकन गर्दाखेरि राम्रो हुन्छ। किन भन्दा स्थिति फेरि सम्हालि नसक्नु होला कि भन्ने हामीलाई डर र चिन्ता त्यसैमा बढी छ। त्यसमा सबैले सहयोग गरिदिनु भयो भने हामीले दलीय गतिविधिलाई सहजीकरण हुने नै हाम्रो नीति छ, त्यसैमा हामीले पहल गरिरहेछौँ। हामी त त्यस्ता खालका गतिविधि भयो भने हामी अफिसमै सबैजना, सबै सुरक्षा प्रमुखहरू, सचिवज्यू, म लगायत हामीहरू एकदम स्ट्यान्ड बाई बसेका हुन्छौँ। त्यसमा हिंसा चाहिँ एकदमै वर्जित छ। अहिले हिंसा चाहिँ सानो हिंसा पनि गर्नु हुँदैन। किन भन्दा अहिले जे 24 गतेको घटना भयो त्यो 23 गतेको रक्तपातको कारणले गर्दाखेरि त्यसले चाहिँ बढी बल पुगेको हो। त्यस कारणले हिंसा भन्ने कुरा, यो रक्तपात, यो रगत बग्ने कुरालाई हामीले सधैँलाई रोक्नुपर्छ। त्यो चाहिँ हामीले राजनीतिक हिंसालाई रोक्न नै सफल भएका छौँ अहिलेसम्म, केही छिटफुट बाहेक। अब प्रहरीमा यो उजुरी दर्ता गर्न पनि चाहिँ अब सामान्य मान्छेको उजुरी दर्ता नहुने भन्ने कुरा छ। यसलाई हामीले विशेष रूपमा एड्रेस गर्छौँ, फेरि पनि परिपत्र गरौँला र हाम्रो रेगुलर हाम्रो जुन संयन्त्र छ त्यसबाट यस सम्बन्धी सन्देश हामीले फेरि पनि दिनेछौँ कि यसमा कहीँ पनि पक्षपात हुनु भएन, निर्दोष मान्छेलाई फसाउनु पनि हुँदैन, प्रतिशोध लिएर रिभेन्ज लिने कुरा चाहिँ गर्नु हुँदैन। तर जहाँ चाहिँ कानुनी कारवाही हुनुपर्ने हो त्यो कानुनी कारवाही अगाडि बढ्नुपर्छ। अनुसन्धान गर्दै जाँदाखेरि मुद्दा चल्ने नचल्ने जे पनि हुनसक्छ, त्यो एउटा व्यावसायिक स्वतन्त्रताभित्र रहेर प्रमाणमा आधारित भएर गरेको निर्णयलाई सबैले स्वीकार पनि गर्नुपर्छ। र त्यसपछि बाँकी त अदालत पनि छ, चित्त बुझेन भने अदालत जाने बाटो छँदैछ। तर त्यसमा हरेक कुरामा गृह मन्त्रालय अथवा अरूलाई त्यसमा मुछिरहनु पनि उचित हुँदैन जस्तो लाग्छ। हामीले त प्रत्येक संस्थाहरूलाई ट्रस्ट गर्ने हो, त्यो संस्थामा जाने हो, माथिबाट कुनै हस्तक्षेप गर्दै हुन्थ्यो भन्ने जुन अपेक्षा रहन्छ त्यो अपेक्षाप्रति चाहिँ मेरो त्यति सहमति चाहिँ छैन। कानुनले नै अधिकार दिएपछि त्यही निकायले, त्यही अधिकारीले नै अधिकार प्रयोग गर्नुपर्छ। त्यसमा केही त्रुटि भएको छन् भनेदेखि त्रुटि सच्याउने मेकानिजम छन्, त्यसैले नै सच्याउनुपर्छ।
र पाएको अधिकार प्रयोग गर्नमा हामीले स्वतन्त्रता दिनु नै पर्छ भन्ने लाग्छ। सिंहदरबार प्रवेशलाई खुकुलो बनाउने भन्ने कुरा आएको छ, यो धेरै आइरहेको विषय हो। अब कहिलेकाहीँ चाहिँ हामी झस्किने गरेका छौँ, कहिलेकाहीँ चाहिँ अलि झस्किने पर्ने अवस्थाहरू आएका छन्। भित्र छिरिसकेपछि भित्रै धरना गर्ने, अब धेरै ठुलो सङ्ख्या भयो भनेदेखि त फेरि तोडफोड पनि हुन सक्ला, अरू पनि हुन सक्ला होइन। त्यसलाई हामीले काबुभित्र राख्न सक्छौँ कि सक्दैनौँ? अब काबुभित्र राख्न सक्ने सम्मको परिस्थिति हो, त्यो सङ्ख्या हो भने हामीले उदार नै बन्नु पर्ला, तर भित्र छिराएर काबुभित्र राख्न सकेनौँ भने फेरि हाम्रो गलत निर्णयको कारणले सरकारी सम्पत्तिमा क्षति भयो, त्यहाँको कार्यगत वातावरणमा असर पर्यो भनेदेखि त्यसको पनि अब्जस हामीले नै बेहोर्नुपर्ने हुन्छ। यसलाई एउटा सन्तुलनमा राखेर नै हामीले सहजीकरण गर्छौँ, गरिराखेका पनि छौँ। यो सुझावलाई पनि म ग्रहण गर्न चाहन्छु। संसद र सरकार बीचको सम्बन्धलाई अझै प्रगाढ बनाउनुपर्छ, यसमा 100% सहमत छु। र मैले सुरुमै पनि भने हजुरहरूसँग कुरा गर्दाखेरि मनोबल बढ्यो। यो चाहिँ कहिलेकाहीँ कतिपय स्टेक होल्डरसँग बस्दाखेरि मनोबल बढाउने भन्दा पनि मनोबल कमजोर गराउने खालको, पेनिक बनाउने खालको पनि हुन्छ। तर यहाँ सबै प्रबुद्ध मान्यज्यूहरू हुनुहुन्छ, यो छलफलले मनोबल बढेको छ। त्यस कारणले अरू मान्यज्यूहरूले पनि यस्तै मौका पाउनुभयो, स्वयं प्रधानमन्त्रीज्यूले पनि यस्तै वातावरणमा आफ्ना विचारहरू आदान प्रदान गर्न पाउनुभयो भनेदेखि हाम्रो मनोबल बढ्ने र अझै रचनात्मक हुने, अझै हामीले निर्णय लिँदाखेरि विश्वस्त हुने कुराहरू, यो चाहिँ सही नै निर्णय छ। यसमा राष्ट्रिय सभाको समितिहरूको पनि यसमा पक्कै पनि हाम्रो पक्षमा उहाँहरू हुनुहुन्छ भन्ने भयो भने हामीलाई अझै बल पुग्छ भन्ने लाग्छ। यसलाई मैले एकदम सकारात्मक रूपमा लिएको छु। अब लाइसेन्स, यो परिचय पत्र लगायतका विषयहरू जे छन् यसलाई हामीले अझै तदारुकताका साथ हेर्छौँ। यो चाहिँ एउटा सेवा सुचारू गर्ने कुरा, सेवा प्रवाहमा रहेका कमी कमजोरीलाई सुधार्ने कुरामा गृह मन्त्रालयले गर्ने गृह मन्त्रालयले गर्छौँ, अरूले गर्नुपर्ने सम्बन्धमा हामीले पनि हाम्रो तहबाट ध्यानाकर्षण गर्नेछौँ। अस्थायी आवास लगायतका विषयवस्तुहरू छन्, यो हाम्रो प्राधिकरणले यसमा थप जोड दिनेछ। प्राधिकरणको सहसचिवज्यू आउनु भएको छ, रोशनी श्रेष्ठ म्याडम, उहाँले पनि यो कुराहरू सुनिरहनु भएको छ। अब एउटा कुरा जुन यहाँहरूले पनि चिन्ता व्यक्त गर्नुभएको छ, जेनजीकै साथीहरूले सरकार ढाल्छौँ भनेको भन्ने खालका कुराहरू, अब यो राजनीति हो, उहाँहरूले अब राजनीतिको मूल प्रवाहमा आउँदै हुनुहुन्छ, उहाँका राजनीतिक विचारहरूलाई हामीले सम्मान गर्छौँ। तर सरकार चाहिँ ढल्ने नढल्ने भनेको सरकार आफ्नै कमी कमजोरीले ढल्ने कुरा हामीले गर्न सकेनौँ, हामीले बाटो बिरायौँ भनेदेखि एउटा कुरा हो, अहिलेसम्म बाटो बिराएका छैनौँ, कमी कमजोरी छन् भने हामीले त्यसलाई सुधार गर्दै अगाडि बढ्छौँ। देशका सम्पदाहरूमाथि भएको क्षति यो चाहिँ टोलरेबल हुँदैन यो कुराहरू। अनि चाहिँ यो कारबाहीको विषयवस्तुहरू हामीले सङ्ख्या पनि यहाँ प्रस्तुत गरेका छौँ हाम्रो प्रस्तुतिमा। जुन विषयवस्तुहरू कारबाही योग्य छन् र छुट हुन सक्दैनन्, विधिको शासनले जे डिमान्ड गर्छ त्यसमा चाहिँ हामी चाहिँ अडिग छौँ। किन भन्दा हामीले विधिको शासनबाट विचलित भयौँ भनेदेखि आज विभिन्न अरू अरू विषयले हामी ग्रे लिस्टमा छौँ भनेका छौँ। भोलि समग्रतामा हामी ग्रे लिस्ट हुँदै ब्ल्याक लिस्टमा पर्न सक्छौँ। अन्तर्राष्ट्रिय इमेज हुन्छ हरेक राष्ट्रको, त्यसमा हामी एकदम प्रतिबद्ध छौँ। दण्डहीनता चाहिँ स्वीकार्य हुन सक्दैन। राष्ट्रिय झन्डाको दुरुपयोग यो एकदम चिन्ताको विषय बनेको छ। राष्ट्रिय झन्डा ओढेर देशका धरोहरहरूमा आगोजनी गर्ने, लुटपाट गर्ने कुराहरू, व्यक्तिगत सम्पत्ति, घर सम्पत्ति डढाउने, लुटपाट गर्ने कुराहरू त्यो कुनै आन्दोलनको सिम्टमभित्र पर्दैन। त्यसलाई चाहिँ निरुत्साहित नै गर्नुपर्छ। त्यसलाई हामीले सचेतना फैलाएर रोकथाम गर्ने कुरादेखि लिएर गम्भीर अवस्था छन् भनेदेखि त्यसलाई कानुनको दायरामा ल्याएर नियन्त्रण र सजायको भागी पनि बनाउनु पर्ने हुन्छ। यो कुरा एउटा चिन्ताकै विषय बनिरहेको छ। र बाँकी त अरू दलहरूलाई हामीले विश्वासमा लिन्छौँ। म एउटा गृहमन्त्रीकै हैसियतले पनि, म आफैले पनि अब विशेष पहल गर्नुपर्ने महसुस भएको छ पछिल्लो समय। स्वयं प्रधानमन्त्रीज्यूले पनि गरिरहनु भएको थियो, त्यही सामूहिक रूपमा गरेका थियौँ हामीले, मूलत मन्त्रीहरू पनि त्यहीँ बसेर। तर अब गृह मन्त्रालयको विशेष जिम्मेवारी भएको र अपेक्षा बढी भएको हुनाले यसमा गृहमन्त्रीको हैसियतले मैले पनि दलहरूसँग आफैले रिच आउट गरेर एउटा विश्वासको वातावरण कायम गर्दै चुनावमा जाने र सँगसँगै अरू जेनजी पुस्ताले उठाएको खास गरेर सुशासन, त्यसमध्ये पनि विधिको शासनको जुन माग छ त्यो मागलाई पनि पुरा गर्दै अगाडि हामी बढ्नेछौँ।
क्यान्सल बस्छ बाहिर
र यो हप्ताको दुई पटक सांसदहरूसँग बस्ने कुराहरू, भेट्ने कुराहरू एकदमै राम्रो कुरा हो, यो एकदम स्वागतयोग्य कुरा हो।
है। पैसा सकेपछि कल गर्नु।
त्यसमा त हामी नै बढी चाहिँ लाभान्वित हुन्छौँ जस्तो लाग्छ।
त्यो पनि व्यवस्था मिलाउला। र अरू हाम्रो मान्य मन्त्रीज्यूहरूलाई पनि यो कुराको अपेक्षा, स्वयं प्रधानमन्त्रीज्यूलाई पनि यस्तो अपेक्षा छ भन्ने कुरा म भन्ने नै छु। सम्पत्ति सार्वजनिक नगरेको कुरा, सम्पत्ति विवरण, यसमा मेरो त अब यहीँबाट अहिले भन्नुभयो भने म भन्न तयार छु, मैले बुझाइसकेको छु, तर सामूहिकतामा ठेस नपुगोस् भनेर मात्रै मेरो कुरा त्यही बन्द नै छ अहिले। स्वयं चाहिँ सामूहिक रूपमा जे गर्ने भनिन्छ त्यही नै गर्ने नै होला भन्ने बुझाएको छु अहिलेसम्म। मैले मात्रै सार्वजनिक गर्दा विद्रोह गरे जस्तो होला कि भन्ने अलिक डर छ त्यो मलाई। यो चाहिँ हुनुपर्छ भन्ने नै मेरो कुरा हो। नेपाली समाज हिंसात्मक बन्दै गएको हो कि भन्ने चाहिँ जस्तो यहाँ केही सिम्टमहरू देखिया छन्, सानो कुरामा पनि त्यो रिभेन्ज लिने, टोलरेट गर्नै नसक्ने कुराहरू, यी कुराहरू चाहिँ रोकिँदै जानुपर्छ, घट्दै जानुपर्छ। त्यता उन्मुख चाहिँ हुनै हुँदैन। अहिले यो माल इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसन कहिलेकाहीँ एकदम निर्दोष मान्छे गर्दै नगरेको अपराध केही गरेको छैन तर उसैमाथि प्रहार भएको पनि देखियो यो बिचमा। किन भन्दा त्यो गलत सूचनाको कारणले हो। यसमा हामी सबै जिम्मेवार हुनुपर्छ। गलत सूचना दिएर कसैलाई शिकार, कसैलाई पीडित बनाइरहेको पनि देखियो, त्यो एकदम दुःखदायी पक्ष हो। सानो पनि गल्ती छैन तर उसको बारेमा केही चाहिँ गलत सूचना प्रवाह गरेर पीडित बनाइएको पनि अवस्थाहरू छ। त्यस कारणले यो चाहिँ दोषारोपण गर्ने, गलत ढङ्गले दोषारोपण गर्ने संस्कृतिको अन्त्य नै हुनुपर्छ भन्ने लाग्छ मलाई। यसमा हामीले सुधार गर्ने सम्बन्धमा पटक पटक हामी बैठक पनि बसेका छौँ र त्यसलाई यो गलत सूचना प्रवाहलाई जुन चाहिँ एउटा त्यसको उद्देश्य नै गलत छ, त्यसलाई समाजलाई जागरुक बनाउने, सचेत बनाउने भन्दा पनि समाजलाई चाहिँ भाँड्नेतर्फ उन्मुख छ, त्यसको नियतै गलत छ भनेदेखि त्यस्तो प्रवृत्ति चाहिँ निराकरण हुनुपर्छ नै भन्ने धारणा हो हाम्रो पनि। अब यो निर्वाचन सार्ने विषयमा हामी बोल्दैनौँ। यो निर्वाचन तोकेकै मितिमा गर्नुपर्छ, 6 महिनाभित्र, संसद विघटन भएको 6 महिनाभित्र गर्ने भन्ने व्यवस्था हो र त्यही व्यवस्थालाई नै हामीले मान्नुपर्ने हुन्छ। त्यसपछि फेरि अर्को वैधताको सङ्कट आउँछ, अर्को बहस सुरु हुन थाल्छ, त्यतातर्फ अहिले हामीले सोचेका छैनौँ। यो तोकेकै मितिमा गर्नुपर्छ। अब कर्फ्यूको सम्बन्धमा कर्फ्यू टाइममा लाग्यो भने कर्फ्यू हुबहु कार्यान्वयन हुन्छ। जस्तो रातिदेखि कर्फ्यू लगाइयो भने हुबहु कार्यान्वयन हुन्छ, किन भन्दा कोही पनि मान्छे ठुलो सङ्ख्यामा सडकमा निस्किनै पाउँदैन। तर जब मान्छे नै सडकमा निस्किसकेपछि कर्फ्यू लगाउँदाखेरि त्यति प्रभावकारी हुँदैन। यो चाहिँ अब आवश्यकताले कर्फ्यू नलाई पनि हुँदैन, तर कर्फ्यू लाउने बेलामा मान्छे पहिले सडकमा निस्किसकेका हुन्छन्, तर मानवीय क्षति चाहिँ गर्न पनि मिल्दैन। फेरि सरकारले मानवीय क्षति नहोस् भन्ने ढङ्गले सोचिराखेको छ, त्यही अनुसारको निर्देशन पनि छ। त्यस कारणले यसलाई हामीले कर्फ्यू लगाउँदाखेरि कुन समयमा लगाउनु उचित हुन्छ त्यसमा बढी ध्यान दिनुपर्ने कुरा छ। यो कुरा हामीले महसुस गरेका छौँ। बेनामी उजुरीका विषयवस्तुहरू छन्, यसले एक किसिमको असहज परिस्थिति बनाइराखेकै हुन्छ। कलम चोप्ने मान्छेलाई सधैँ दुविधामा राखेका हुन्छ, मोराल एकदम कमजोर, मनोबल कमजोर बनाइदिएको हुन्छ। अब कलम नचोपी त कुनै पनि काम हुँदैन, तर कलम चोप्दाखेरि जोखिम बढ्ने, त्यसको अनर्थ लगाउने कुराहरू हुँदाखेरि कहिलेकाहीँ यो कार्य वातावरण बिग्रिया पनि छ। यसमा सबैले सर्वपक्षीय हिसाबले नै सोच्नुपर्छ। यो चाहिँ गल्ती गरेका छ भने कानुनको दायरामा ल्याउनु पर्यो, जिम्मेवारी सहित मैले यो उजुरी गरेँ भनेर आउनु पर्यो, प्रमाण सूचनाहरू दिनु पनि पर्यो साधिकार निकायमा। तर मान्छेलाई अल्मलाउनकै लागि मात्रै बेनामी उजुरी आउँदाखेरि त्यति राम्रो भइराखेको देख्दिनँ मैले। यो मसँग एउटा आयो, यसमा मैले जवाफै दिनुपर्छ। यो 24 गतिको भिडियोको सम्बन्धमा मान्य सुमित्रा विशीज्यूले भन्नुभएको छ, यसमा मेरो पनि हो। त्यो भिडियो चाहिँ बोलेको एउटा मान्छे म पनि हो, तर मैले बोलेकोमा मैले त्यस्तो अन्यथा बोलेको छैन। त्यसमा मान्छेको क्याजुअलिटी चाहिँ त्यो होइन, त्यो आगजनी भएको पनि बेठिक छ र त्यो चाहिँ मान्छेको क्याजुअलिटी हुनु पनि हुँदैन भन्ने कुरा नै मैले त्यहाँ बोलेको छु र त्यही मकसदले नै त्यहाँ मेरो उपस्थिति थियो र त्यसलाई न्यूनीकरण गर्नको लागि नै अब धेरैलाई अनुरोध पनि गरियो, तपाईँले यसो बोलिदिनु भयो भने कम होला कि कहीँ यो चाहिँ रोकेला कि भनेर अरूलाई पनि एप्रोच गरेका थियौँ। अब कोही पनि त्यहाँ उपलब्ध नभएपछि, जुट्न नसकेपछि आफै पनि आह्वान पनि गरिरहेको थियो। मेरो चाहिँ मेरो पार्टमा भन्नुहुन्छ भने म एउटा अहिंसावादी हो, मैले चाहिँ अहिंसाकै वकालत गरेको छु र गरिरहने छु, त्यसमा पनि म प्रतिबद्ध छु। अब यो चाहिँ कतिपय सुविधाहरू कटौती गरेको सम्बन्धमा पनि मैले यसमा सम्बन्धित मन्त्रीज्यूको फेरि पनि ध्यान आकर्षण गराउँछु। कानुन बमोजिमको कुराहरू कानुन बमोजिम नै हुन्छ जस्तो लाग्छ मलाई। यसमा अब शक्ति पृथकीकरण, नियन्त्रण, सन्तुलन सबै विषयको केही जानकारी भएको हुनाले अब ऐनले दिएको छ भने अब ऐनको कुरा छँदैछ, अब बजेटबाट आएको कुरा पनि अब बजेट पनि ऐन सरह नै हो, त्यो कुरा पनि त्यही नै हुन्छ भन्ने मैले बुझ्छु। अरू कुराहरू कतिपय कुराहरू मिलाउनु पर्ने कुराहरू रहेछन् भनेदेखि त्यसमा हामी छलफल गर्छौँ। अरू महँगी लगायतका विषयवस्तुहरू छन्, यो अब सधैँ हामीले एड्रेस गर्नुपर्ने विषय हो। अब विशेष रूपमा ध्यान दिन्छौँ। यो महँगी चाहिँ बढिया छ, हाम्रो ध्यान बढी शान्ति सुरक्षातर्फ बढी गयो, महँगीतिर कम गयो कि भन्ने कुराहरू त्यसमा हामीले ध्यान दिनेछौँ। छाउपडी सम्बन्धी कानुनको कार्यान्वयनमा जोड दिनेछौँ। यसमा हाम्रो ध्यान नपुगेका विषयवस्तुहरूमा अब फेरि चाहिँ यसमा ध्यान जानु पर्यो भनेर हामीले मातहतको निकायहरूलाई निर्देशन दिनेछौँ। अब निर्वाचन सम्बन्धी अध्यादेशको विषय पनि छ, यसमा अब समावेशीकरणसँग सम्बन्धित विषयवस्तुहरू त्यसलाई हामीले यो सुझावलाई ग्रहण गर्नेछौँ र त्यसमा कहाँ कहाँ त्यो अझै राख्न मिल्छ, अहिले राख्न मिल्ने अवस्थाहरू, अहिले गर्नुपर्ने अवस्थाहरू पहिचान गरेर हामीले त्यसलाई समावेश गर्ने प्रयास गर्नेछौँ। अब आई भोटिङको सम्बन्धमा सरकारको तयारी, यसमा हामीले अब रिसर्चरहरूलाई पनि, यसको ज्ञाताहरूलाई पनि हामीले भनेका छौँ। अब उहाँहरूको पनि विचारहरू सुनेका छौँ। अहिले पनि ठ्याक्कै निचोडमा पुगेका चाहिँ छैनौँ। त्यस्तै गरेर यो आउट अफ स्टेसन, यो बेजिल्ला भोटिङको कुराहरू पनि अथवा देश बाहिरबाट पनि आउट अफ कन्ट्री भोटिङका कुराहरू यो सबै छलफलमा छन्। चाँडै नै यसको हामी टुङ्गोमा पुग्नेछौँ भन्ने मेरो आफ्नो धारणा राख्दै र यो समितिको निर्देशन पर्खेर बस्छौँ हामीहरू। यहाँहरूले धेरैवटा निर्देशन दिनुहोला ताकि त्यो निर्देशन हामीलाई त समितिले यो निर्देशन दिएको छ, हामी यसबाट बाँधिएका छौँ, हामीले यो चाहिँ गर्नै पर्छ र यो चाहिँ गर्नै हुँदैन भन्ने कुरा हामीले अरू स्टेक होल्डरलाई भन्न पनि सजिलो हुन्छ। त्यस कारणले यहाँहरूको स्पष्ट निर्देशन आओस्, सरकार त्यसलाई स्वागत गर्छ र त्यसलाई कार्यान्वयन पनि गर्छ।